दुर्गा प्रसाई पक्राउ परिसकेपछि नेपालको अबको राजनीतिक परिस्थिति के हुन्छ, राज्यको तयारी के देखिन्छ, राजाचाले शक्तिहरू अब कसरी अगाडि बढ्दैछन्, नेपालभित्र भइरहेको राजनीतिक घटनाहरूमा अन्तर्राष्ट्रिय शक्तिहरूको सम्बन्ध र उद्देश्य के छ, नेपालको राजनीतिको टुङ्गो कसरी लाग्नेवाला देखिन्छ, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु पूर्व मन्त्री, वरिष्ठ राजनीतिज्ञ, वामपन्थी नेता राधाकृष्ण मैनालीसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, धन्यवाद।
दुर्गा प्रसाई पक्राउ परेका छन्। दुर्गा प्रसाई हेर्ने हो भने अहिले राष्ट्रिय राजनीतिको केन्द्रमा रहेका छन्। गएको चैत्र 15 गते तिनकुनेमा जुन प्रकारको एउटा चाहिँ घटना भयो, त्यो घटनापछि दुर्गा प्रसाई प्रहरीको उच्च खोजीको सूचीमा रहेका थिए। उनलाई चाहिँ काठमाडौँ ल्याइएको छ। चैत्र 15 गतेको घटना जे देखियो र दुर्गा प्रसाईलाई अहिले जसरी प्रहरीले नियन्त्रणमा लिएको छ, यो कस्तो खालको घटना हो, यो घटनाले कस्तो आकार लिन्छ? दुर्गा प्रसाई पक्राउ परिसकेपछि धेरै खालका चाहिँ आकलनहरू बाहिर आउन सुरु गरेका छन्। यसको मूल उद्देश्य के देखिन्छ, यसको पछाडिको खेल के देखिन्छ?
तपाईँले समसामयिक राजनीतिका केही गम्भीर प्रश्नहरू उठाउन खोज्नुभयो। दुर्गा प्रसाई एउटा पात्र हो। 15 गतेको आन्दोलन पछाडि एउटा पात्रको रूपमा टार्गेट गरिएका छ। उनीमाथि निकै खेलहरू चर्किया छन्। राजावादी आन्दोलनको एउटा हिस्साको प्रतिनिधित्व गर्दै प्रसाई अगाडि आए। फागुन 7 को राजाको वक्तव्य पछाडि पोखराबाट राजा काठमाडौँ आउँदा 25 गते फागुनमा जुन राजालाई स्वागत गर्न जुन मास अगाडि आयो, त्यसले गर्दा गणतन्त्रवादी नेताहरू आत्तिए, भित्री मनदेखि नै आत्तिए। उनीहरूलाई के थाहा थियो भने हिजो 63 सालमा पनि चाहिँ मास अगाडि आउँदै गएपछि अन्तर्राष्ट्रिय सपोर्ट मासको पक्षमा जाँदाखेरि हामीले गणतन्त्र ल्याउन सकेका थियौँ। राजाले त्यतिखेर दमन गरेका थिए। त्यो दमनलाई पनि मिच्ने टाइपले सडकमा मान्छे आएपछि राजाको केही लागेन हामीले लिएर आएको थियौँ भने अब स्थिति अहिले पनि के हुन थाल्यो भने अब बिस्तारै मास बढ्न थाल्यो। राजाको 25 गतेको स्वागतदेखि आतुर भएर अब कसरी राजावादी आन्दोलनलाई चाहिँ कन्ट्रोल गर्ने, त यो कन्ट्रोलको योजनामा खास गरी गणतन्त्रवादी मध्येमा माओवादी, समाजवादी र एमालेको तल्लो पिँढीको एउटा योजनाबद्ध रूपले यो 15 गते आन्दोलन सुरु हुँदा त्यहाँ पेनिट्रेसन, त्यहाँ एक किसिमको घुसपेट भयो। त मलाई लाग्छ त्यहाँ ठ्याक्कैमा चाहिँ छानबिनै हेर्ने हो भने त एउटा न्यायिक छानबिन गर्ने हो भने अझै पनि केही प्रमाणहरू फेला पर्छन् त्यहाँ घुसपेट कसरी भएको थियो। किन पहिले जब अश्रु ग्यास हानियो त्यतिखेर काहीँ ढुङ्गामुढा भएको थिएन। अश्रु ग्यास हानिसकेपछि त्यो पनि स्टेजमा वक्ताहरू, राजावादी वक्ताहरू जान लाग्दाखेरि पनि चाहिँ गोली हानियो, अब चाहिँ अश्रु ग्यास हानियो। अनि पछि गएपछि अब मान्छे उत्तेजित हुँदै गएपछि कति पुलिसले कति आन्दोलनकारीले त्यो घरमाथि ढुङ्गामुढा गरे र कतिसम्म भनिन्छ भने त्यो घरमाथि ढुङ्गामुढा हुँदा त्यो एभिन्युजको जुन टिभी पत्रकार थिए उनले यो सबै दृश्य चाहिँ त्यो उनको क्यामेरामा कैद गरेको कुरो पुलिसले थाहा पाइसकेपछि त उनलाई त कोठाभित्र लगिसकेपछि उनको क्यामेरा स्यामेरा खोसेर षड्यन्त्र गरियो, मारियो भन्ने तर्क पनि गर्छन्। त्यो कति त्यो हो त्यो त छानबिनमा गर्नुहुन्छ। किन सरकार त्यहाँ उनीसँग अहिले पछि मोबाइल बाहेक उनको क्यामेरा पनि छैन, त्यसको खोजी पनि हुँदैन। अनि उनलाई बाहिरबाट ढोका लगाइएको छ, अथवा बाहिरबाट लगाएको ढोका कसले लगायो भन्ने कुरो पनि छैन। अनि माथिबाट चाहिँ ढुङ्गामुढाबाट घरमा चाहिँ आगो लागेको छ। त यो गम्भीर स्थितिमा खोजबिन त कसैले पनि गर्दैन। अब यही बिचमा बडो रहस्यमय रूपले अब दुर्गा प्रसाईले गाडी पेलेर त्यहाँ पुलिसको ब्यारिकेड टुटाउनु पनि खोजेको देखिन्छ। अनि त्यति हुँदाहुँदै पुलिसकै बिचबाट प्रसाई फेरि हराएको कुरो पनि देखिन्छ। चाहिँ यसलाई अरू सेन्सेसन बनाउन यहाँ सत्तापक्ष लाग्यो। किन सत्तापक्षले के बुझेको थियो भने अब यो आन्दोलन र राजावादीको मनोबल गिराउन सकिएन भने राजावादी भनिएको मासको मनोबल गिराउन सकिएन भनेर अलिकति उठ्दै गयो भने 63मा कसरी चाहिँ सत्ता पलट भएको थियो भन्ने बारेमा अहिलेका गणतन्त्रवादी नेता सबैलाई थाहा छ। माओवादीलाई पनि के थाहा छ, उसले कसरी इन्डियामा गुहार्यो, कसरी चाहिँ इन्डियालाई खुसी पार्दै नेपालका सारा गतिविधिमा नियन्त्रण गर्दा के के तँलाई दिनुपर्छ भन्ने कुरो गरेर हिजो राजालाई बाँचा कसरी बाँचा उचालियो, पछि राजालाई पसार्नको निम्ति के के गर्यो प्रचण्डलाई आफैलाई थाहा छ। त्यो खेलमा सँगसँगै लागेका काङ्ग्रेस एमालेका नेताहरूलाई पनि थाहा छ कि बाह्य शक्तिलाई कसरी समर्थनमा लिएर आएपछि सत्ता पलट भयो। अब यहाँ पनि त्यो बुझेर के देख्यो भने अबको यो आन्दोलनमा पनि अलिकति स्थिति चर्कियो भने बाह्य समर्थन आउँछ। बाह्य समर्थन आयो भने गणतन्त्र अथवा 12 बुँदेमा जुन समझदारी छ त्यो खतरामा जान्छ भन्ने कुरो बुझेर त्यो कुरो लागेरै यो योजनाबद्ध रूपले 15 गतेको आन्दोलनमा आतङ्कित पार्ने गतिविधिमा अगाडि गरियो। त्यसको असर त अहिले देखिया छ कि त्यहाँभन्दा यता राप्रपाका आन्दोलनमा दुईवटा कुरो आयो। एउटा राप्रपाको आन्दोलनमा बिखराव आयो, किन यता गुट उनीहरूको जुन राजावादी आन्दोलनमा पहिलो कुरो चाहिँ एक ढिक्का थिएन, भन्छ एक ढिक्का के यसमा थिएन, सबै राजावादीहरू एक स्वरमा अगाडि लागेका थिएन, सबै पदको आकाङ्क्षीले लागेका मान्छे थिए त्यहाँ। किनभने राजा आफै राजा भन्ने पदैमा चाहिँ सत्ताको सुप्रिमो पद हो। राजालाई नै ज्ञानेन्द्र राजालाई नै राजा चाहियो, राजा हुनु पर्यो भन्दा उनलाई नै पद चाहियो, उनलाई नै पद चाहिएपछि उनका पछि पछि लाग्नेलाई अरू पद चाहियो, प्रधानमन्त्री चाहियो, मन्त्री चाहियो, अरू के के मा चाहिने हो सबै पद खोज्न त्यहाँ लागेका। अनि पद खोज्न लागेका हुनाले प्रधानमन्त्रीका क्यान्डिडेट धेरै भए, अनि त्यहाँ झगडा भयो।
त्यसको विषयमा त म आउँछु, जुन यो चैत्र 15 गतेको हजुर
अनि सुन, त्यो भएकै कारणले अब त्यो एक ढिक्का थिएन। अब एक ढिक्का नभएको कारणमा चाहिँ यो जुन 15 गतेको आन्दोलन पछाडि जस्तो अहिले के देखा पर्यो भने प्रसाई समूह, दुर्गा प्रसाईको समूह निष्क्रिय भयो। अब उनी फरार भए, अहिले सुनिन्छ कि उनी गिरफ्तार भएर आए भने अब गिरफ्तार भएर आएपछि अब त्यसको के रूप होला, उनलाई पेनिट्रेसनमा उनी आफै पनि माओवादीकै मान्छे हुन् भन्ने एउटा तर्क गर्ने छन्, त्यो पनि अब खुल्न सक्छ, अब हो कि होइन, अब हिजो त थिए आज भएको हो कि होइन, आज उनी राजावादी हुन् कि चाहिँ माओवादी हुन् कि एमाले हुन्, त्यो बिस्तारै खुल्ला, अथवा केही नभएर उनी साँच्चीकै एउटा बुद्धि नपुर्याएर लागेको चाहिँ लडाकु जस्तो हुन्, त्यो पनि भोलि प्रष्टिएला। तर जे होस् राजावादीमा अहिले नै के देखियो भने राप्रपाले चाहिँ यता केशरबहादुर विष्टको साथ पनि लिएन, अनि अब पछि अस्ति बल्खुकै जुलुसमा पनि केशरबहादुरको टिम देखा परेन, अब प्रसाईको टिमलाई त दुत्कारी नै हाले। अब त्यसो भए त बिखराव यिनीहरूको बिचमा सुरु भएपछि अब अहिले मलाई के लाग्छ भने गणतन्त्रवादी नेताहरूको योजना एक हदसम्म सफल भएको छ। दमनले नै चाहिँ राजावादी आन्दोलन अलिक शिथिल हुने भयो र यो शिथिल हुन्छ भन्ने उनले ठानेका छन्। अब तर मलाई लाग्छ लङ टर्ममा त्यसरी नै समस्याको समाधान उनीहरू सुधारतिर गएनन् भने, किन देशमा अहिले पनि जिउँदो समस्या भनेको सत्तासीनहरूले आर्थिक सुधार नगरेर, मैले अघि भनेको गरिबी नहटाएर, विदेशको श्रम खोज्न जाने मान्छेको सङ्ख्या नहटाएर, शैक्षिक जगतको स्थितिलाई देशभित्र सुधार नगरेर म चाहिँ विदेश पलायनतामा शैक्षिक युवाहरू जो गएका छन् त्यसलाई नरोकेर म चाहिँ यो अहिलेको दमनले मात्रै टालटुले कुरो हो, धेरै दिन पर जाँदैन। त्यस कारण यो अब संविधान सुधार गर्दै गएर देशमा अहिले पनि मलाई के लाग्छ भने यसो हेर्दा त मान्छे अहिले जनजातिका केही मान्छेहरू धार्मिक सुधारको कुरो अथवा धर्मनिरपेक्षता हटाउँदा के के नहुन्छ भनेर बुरु बुरु उफ्रिया छन्। तर अहिले मलाई चाहिँ ठुलो सङ्ख्या नेपालमा हिन्दूवादी सङ्ख्या छ। यो धर्मनिरपेक्षता राख्ने बित्तिकै यसले यो गणतन्त्रलाई अपनत्व गर्न सकेन। गणतन्त्र मेरो हो भनेर उसले भन्दैन, मुखले भने पनि दिलदेखि भन्दैन, जसले गर्दा ऊ निराश भएछ। देशको ठुलो शक्ति चाहिँ निराश भयो, चाहिँ अपनत्व लिन सकेन। अनि यो प्रान्तीय जुन यो सङ्घीय शासन सुरु गरेको छ त्यसले पनि खर्च बढायो, त्यसले अपनत्व तल तलका क्षेत्रीय समस्याहरू, गाउँका समस्याहरू राज्य सरकारले हल गर्न सक्ने त कुनै स्थिति नै छैन, गरेकै छैन। चाहिँ त्यहाँ पनि अपनत्व आएको छैन।
यो अहिलेको परिस्थितिको एउटा टुङ्गो त लाग्नु पर्ला, किनभने चैत्र 15 गतेको जो कार्यक्रम थियो त्यो त राजनीतिक कार्यक्रम हो।
चाहिँ होइन, सुन,
राज्यले सरकारले चाहिँ त्यसलाई कसरी हेरेको देखियो भने त्यो आन्दोलनमा जुन प्रकारको घटना भयो, दुईजनाको मृत्यु भयो, त्यो त राजनीतिक कार्यक्रममा कुनै पनि राजनीतिक परिवर्तन मानिसको मृत्यु बिना अथवा त्यो विध्वंस बिना त परिवर्तन त हुँदैन, भएको आजसम्म देखिएको छैन। त्यो राजनीतिक कार्यक्रमलाई चाहिँ राज्यले एउटा दमनको रूपमा, हिंसाको रूपमा अथवा त्यहाँ सहभागी भएका मानिसहरूलाई अपराधीको रूपमा हेरेका छन्। अब दर्जनौँ रविन्द्र मिश्र, धवल शमशेर लगायत दर्जनौँ आन्दोलनमा सहभागी भएकाहरू पक्राउ परेका छन्। राज्यले एउटा अपराधीको रूपमा उनीहरूलाई बाहिर उभ्याउने, जेल चलान गर्ने, राज्यको त त्यस्तो देखिन्छ नि। भनेको यो जो छ उनीहरूले राजनीतिक लडाइँ लडिरहेका छन्, उनीहरूसँग मुद्दा छ, तर राज्यले त्यसलाई चाहिँ निस्तेज पार्ने तयारी र अपराधीको रूपमा अगाडि सार्ने, यसको टुङ्गो चाहिँ कसरी लाग्ला अथवा यसको परिणाम के आउला त?
अब राज्यले के गर्यो भने अहिलेको देशका जुन समस्या छन् यसलाई सुधार मार्फत, सुधार भनेको पार्टीगत सुधार, पार्टी नेतृत्वको सुधार, संविधानको सुधार गर्दै आफ्ना कमीहरूलाई हटाएर अगाडि जानुपर्ने ठाउँमा जस्तो असन्तोष आयो। अब त्यसो गर्न गएको भएर यो 15 गतेको आन्दोलनमा दमन गर्नतिर नगएको भए एउटा परिणाम आउँथ्यो। तर अहिले जुन दमन गरेर स्थिति आयो, अब त्यो दमनको छानबिन पनि गर्दैन सरकार। कतिसम्म गैर जिम्मेवार भएको छ भने ल उसले भने जस्तै आन्दोलनकारीले नै गोली चलाए अरे। अब उनीहरूको तर्क त के हो भने त्यो अश्रु ग्यास हान्या पनि अब उनीहरू बोल्दैनन्, अश्रु अब गोली नै चाहिँ 111 राउन्ड कति गोली चलायो भनेर भन्छन्। अब 111 राउन्ड गोली त सरकारले चलाएको, मा चाहिँ त्यो अश्रु ग्यास, हजारौँ अश्रु ग्यास जो चाहिँ म्याद सकिएको अश्रु ग्यास पनि सरकारले चलाएको हो। अनि अब त्यो आन्दोलनकारीहरूले अब एमएनयुजको पत्रकारलाई आन्दोलनकारीले मार्नुपर्ने कुनै कारण थिएन, मा चाहिँ त्यो सारा सिन उसले लिइदियो भन्ने बापतमा उसको ज्यान गयो, त्यसको पनि खोजबिन छैन। त यी सब कुरो चाहिँ सरकार के गर्छ, दमनले कुरो टुङ्गिन्छ भनेर उनीहरू अहिलेसम्म पनि छानबिनतिर नगएर लु मान्नु सरकारकै तर्फबाट केही कमी भयो भने त छानबिनबाट निकाल्नु पऱ्यो नि। म चाहिँ छानबिनबाट निकाल्दा त्यो पनि सुधार गर्नु पऱ्यो अनि संविधान सुधार अगाडि जानु पऱ्यो। त्यो बाटोमा सरकार छैन। सरकार के छ भने दमनमा एक लाठी हानियो, अब यो त्यो तरङ्गले गर्दाखेरि राजावादीहरू तरङ्गमा चाहिँ एकदम निस्तेज भए अथवा उनीहरू गम्भीर सङ्कटमा परे, अब उनीहरूको बिचमा फुट भयो भनेर उनले समस्याको चाहिँ कडी चाहिँ राजावादी मात्रै देखाएको छ।
हजुर,
र मेरो विश्लेषणमा यो अहिलेको देशको समस्याको कडी राजावादी होइन। अहिलेको कडी भनेको सत्ताले गरिबी बढाएर आम जनतामाथि जुन आक्रोश व्यक्त गर्ने स्थिति लिएर आएको छ त्यो कडी हो। त्यो आक्रोश कम गर्ने कुरो जबसम्म सरकारले सक्दैन गर्न, ढिलो छिटो सडक तात्छ।
सरकारको अहिलेको बुझाइ के देखिन्छ, उनीहरूले दुर्गा प्रसाईलाई व्यक्तिगत रूपमा इङ्गित गरेर केही टिप्पणी पनि आएको देखिन्छ। दुर्गा प्रसाई विशेष गरी इन्डियाको उक्साहटमा, पारीको उक्साहटमा देशमा अराजकता सिर्जना खोजे, गणतन्त्र विरुद्ध लाग्न खोजे भन्ने उनीहरूको त्यस्तो देखिन्छ। भनेको दुर्गा प्रसाई बाहिरकै इसारामा चाहिँ त्यो खालको यहाँ गतिविधि गरिरहेका हुन्, उनीहरूको त्यस्तो छ नि निष्कर्ष।
होइन, मलाई लाग्दैन। किन दुर्गा प्रसाई एउटा व्यक्तिले नि देशमा पुरा हलचल ल्याउन सक्छ, गणतन्त्र नै थर्काउन सक्छ भने त्यो गणतन्त्रको जगै त कमजोर भयो नि। त मलाई लाग्छ त्यस्तो होइन होला। दुर्गा प्रसाई एउटा पात्र भए त्यो आन्दोलनमा एकछिन मान्नुहोस् अलिकति उनले बल्मी चाहिँ गरे भने पनि त्यो कानुनको दायरामा जाने विषय हो। म चाहिँ त्यो पनि उनलाई चाहिँ ठिक ठाउँमा लिएर आउने भनेको लगेर जेलै हाल्ने कुरो पनि होइन। जेलै हालेर पनि एक महिना दुई महिना आएको कुरो भयो। लङ टर्ममा लगेर केही मान्छेलाई जेलमा हाल्ने बित्तिकै समस्याको समाधान हुँदैन। किन यहाँ त असन्तोषको जग भनेको त राज्य पक्षले गरेका काम कुराहरूकै कारणले देशमा गरिबी बढ्यो, भ्रष्टाचार बढ्यो, विदेश पलायन बढ्यो।
ज्यान मुद्दा लगाएर
अनि त्यसो भएको मान्छेकोमा गणतन्त्र आएपछि के आउँछ भन्ने ठानिया थियो, त्यसको उल्टो आयो। गणतन्त्र आएपछि गरिबी घट्छ भनेर गरिबी बढ्यो। त यो कुरोलाई घटाउने काममा चाहिँ सरकार चाहिँ हाम्रो हो, गणतन्त्र हाम्रो हो भन्ने ठाउँमा जानुपर्नेमा चाहिँ त्यो ठाउँमा ल्याउन गणतन्त्रवादी नेताहरू लाग्नुपर्ने त्यो गर्न सकेका छैनन्। त्यसैले मलाई के लाग्छ भने ढिलो छिटो देशमा आक्रोश आउँछ, सडक तात्छ। अहिले सरकारवादीहरूको मूल्याङ्कन भनेको 63 सालतिर राजाको मूल्याङ्कन जे थियो, राजा पनि के ठाने भने पहिले त माओवादीलाई हतियार बनाएर राजा अगाडि आए, दरबारले माओवादीलाई धेरै पहिलेदेखि हतियार बनायो। अनि माओवादीले पछि अब हैसियत बनाउँदै गएपछि माओवादी चाहिँ इन्डियाको काखमा पुग्यो, अनि इन्डिया समेतमा लागेर यहाँ दमन गर्न थाल्दा राजाले शासन आफ्नो हातमा लिइसकेपछि माओवादी कमजोर भयो भन्ने ठाउँमा पुगेर दमन गर्ने सिलसिलामा चाहिँ सबै विपक्षीहरू एक ठाउँमा लाने काममा बाह्य शक्तिले खेल्यो अनि सत्ता पलट भयो। ठ्याक्क अहिलेको स्थिति पनि त्यो दिशातिरै जान खोजिराखेको छ। किन दमनले समस्याको समाधान गर्दैन। तपाईँ सुधारतिर सत्तासीन जानु भएन भने स्थिति सत्तासीले जे सोचेको छ त्यसको उल्टो हुन्छ। 63मा पनि राजाले जे सोचेको थियो उल्टो भयो। म चाहिँ अहिले पनि सत्तासीनहरूले गणतन्त्रवादीहरूले जे सोचेका छन् त्यसको परिणाम उल्टो हुन्छ। पर्साई नै अहिले समस्याको समाधान, पर्साई ल्याएर जेल हाल्ने बित्तिकै समस्याको समाधान हुँदैन।
चाहिँ अथवा अहिलेका राजावादी दुई चारवटा नेताहरूलाई जेल हाल्ने बित्तिकै समस्याको समाधान। समस्या कहाँ छ भन्दा सरकारले देशमा सुशासन ल्याउन नसकेको कारणले समस्या छ। त्यो सुशासन ल्याउन के गर्नुपर्छ? पहिलो कुरो त मैले धेरै ठाउँमा भने, पहिले त पार्टी नेतृत्वमा सुधार, गनाका नेताहरूलाई शासनबाट बाहिर राखेर राम्रा नेताहरू, योजनाबद्ध रूपले देश सुधार्ने नेताहरूलाई कमसेकम दुई तिनवटै पार्टी, काङ्ग्रेस, एमाले र माओवादी लगायतका पार्टीले नेतृत्व सुधार। तिम्रो टालटुल गरेर ओठतिर पटतिर लागेर हुनेवाला छैन। म चाहिँ
राजनीतिक दलहरू त त्यो पक्षमा छैनन्। अहिले राजनीतिक दलहरूको निष्कर्ष, हजुर हजुर,
अनि मेरो तर्क चाहिँ अब चाहिँ राजनीति नेतृत्व जुन गना छ, एमालेका नेता पनि गना छन्, भ्रष्टाचारका गाली मुखाली मान्छे खाएर अगाडि बसेका छन्, काङ्ग्रेसको पनि त्यही हालत छ, माओवादीको पनि त्यही हालत। यो नेतृत्व सुधार एक, अनि संविधान सुधार दुई। म चाहिँ संविधानमा जो हामीलाई काम नलाग्ने एलर्जी आएको छ त्यसलाई बढाएर त्यसलाई खुर्क त्यो
सरकारको राजनीतिक दलहरूको निष्कर्ष के देखिन्छ भने दुर्गा प्रसाई जस्ता, रवि लामिछाने जस्ता अराजक व्यक्तिहरू यो व्यवस्थामा प्रवेश गरे, तिनले चाहिँ यो व्यवस्था ढाल्न खोजे, अस्थिरता सृजना गर्न खोजे, त्यसकारणले यिनीहरूको अन्त्य नै देशको स्थिरता हो, उनीहरूको त्यस्तो देखिन्छ।
अनि यो होइन, मलाई लाग्दैन कि अब लामिछाने होला, लामिछानेले गैर कानुनी काम गरे, कारबाहीमा पर्छन् र पर्दै आएछन्। अब मानौँ यदि छानबिन गरेर दुर्गा प्रसाईले पनि देशमा अराजकता ल्याउनै खोजेको त्यो न्यायिक छानबिनबाट, स्वतन्त्र छानबिनबाट पुष्टि भयो भने उनीहरू पनि कारबाहीमा पर्छन्। छानबिनबाट जो आयो त्यो पनि सरकारले भनेको मान्ने भरौटी टाइपका मान्छेको ल्याएर छानबिन बनाएर काम छैन। न्यायिक छानबिन अलिकति स्वतन्त्र मूल्याङ्कन गर्न सक्ने मान्छेको नेतृत्वको छानबिन बनाएर यिनीहरू गल्तीमा देख्यो भने गल्तीमा कारबाही उनलाई गर्न जरुरी छ। तर त्यत्तिकै कारबाहीले समस्याको समाधान हुँदैन। मैले भने ठिक छ, अहिलेको उदण्ड व्यवहार गर्नेलाई कारबाही गर।
यो 15 गतेको केसमा चाहिँ
अब यो देशको समस्याको समाधानमा त पार्टी नेतृत्वमा सुधार गर, गनाका नेताहरूले सत्ता छोड, राम्रा नेताहरू ल्याएर योजनाबद्ध रूपले अगाडि जाने काममा आऊ र संविधानमा जे समस्या छन्, संविधानमा मुख्यतः देखा परेका, मूलभूत रूपमा अहिले देखा परेका दुईटा समस्या, म एकछिन राजाको समस्यालाई उठाइराखेको छैन, किन देशमा राजावादीले जति भन्यो त्यति अनुसारले राजतन्त्र आइहाल्ने स्थिति म अहिले पनि देख्दिनँ। म चाहिँ होला भोलि मास बढेर गयो अर्को कुरो भयो। त्यस कारण यो धर्मनिरपेक्षता र यो संहिताको बारेमा सोच, यो दुईटा मात्रै सुधार गर्न सक्ने हो र अनि स्वच्छ नेतृत्व देशमा आउने हो भने सायद यो गणतन्त्र पनि अगाडि जान्छ। गणतन्त्र अगाडि जानै नसक्ने स्थिति आएको छैन। जस्तो अहिले मलाई के देख्छु भने जुन बेला देशमा राजतन्त्र थियो, राजतन्त्र हुँदा जति गणतन्त्रवादी मान्छे देशभित्र थिए त्योभन्दा धेरै अहिले गणतन्त्रकालमा गणतन्त्रवादी मान्छे धेरै छन्, राजतन्त्रवादी मान्छे थोरै छन्। उल्टो भएछ। हिजो राजा हुँदाखेरि राजावादी मान्छे धेरै थिए, गणतन्त्रवादी थोरै थिए, तर पनि उनले सत्ता पल्टाए। अब अहिले राजावादी तल छन्, गणतन्त्रवादी धेरै छन्। अब तुरुन्तै सत्ता पल्टेर जाँदैन, किनभने त्यो पनि परम्परागत शासनको कुरो भयो अनि राजाको हिजोको इतिहासको कुरो भयो। यो सबै कुरोमा अहिले नै मास उल्टिसकेका छैन। तर दमनकै प्रक्रियामा सत्ता गयो भने यो थोरै मास, अहिलेको राजावादीको थोरै मास पनि धेरै हुनसक्छ, सडक तात्न सक्छ।
हजुर हजुर एउटा कुरा चाहिँ जो
सडक तात्यो भने अहिले नेताहरू गणतन्त्रवादी नेतालाई के डर लागेको छ भने हिजो सडक तातेपछि बाह्य समर्थन आयो, त्यो बाह्य समर्थन आएपछि गणतन्त्र आयो, राजतन्त्र गयो। र अहिले पनि त्यही हुन्छ कि भन्ने डर यिनीहरू लागेर अहिले बेलैमा निमुठ्याउनुपर्छ, निचोर्नुपर्छ भनेर लागेका छन्। तर अब मलाई लाग्छ राजतन्त्रवादी मान्छेलाई निचोरेर मात्रै समस्याको समाधान हुँदैन भन्ने कुरो उनीहरूले बुझेनन्। पहिले तिमी पार्टी सुधार गर्ने र संविधान सुधार गर्ने बाटोमा गएनौ भने राजावादी भनेको अहिलेको मूल समस्या होइन, त्यो त समस्यामध्येको एउटा पोइन्ट हो। राजावादी समस्या अथवा राजालाई कसरी हल गर्ने, राजतन्त्रलाई कसरी हल गर्ने भन्ने देशको समग्र समस्यामा त्यो पुगिसकेको छैन। त्यो एउटा पोइन्टमा एउटा विधामा पुगेको छ। अब यतापट्टि सुधार गरेर अरू कुरो आयो भने यो कुरो हराउँछ, तर सुधारतिर नगएर यही राजावादीमा चाहिँ संस्कारलाई चाहिँ घाँटी निमठेर हामी शान्त हुन्छौँ भन्ने ठाउँमा सत्तासीन पुग्यो भने त्यो ठिक 63 साल दोहोरिन्छ अनि यिनीहरूको मूल्याङ्कन गलत हुन्छ र देशमा फेरि बाह्य समर्थनको आधारमा सडकले फेरि निर्णय गर्ने दिन आउँछ। त्यो निर्णय कसरी हुन्छ त अर्को कुरो भयो। निर्णय पछाडि कस्तो शासन आउँछ अहिले पनि टुङ्गो लागेको छैन। निर्णय त्यो सडक उठेपछि राजै आउँछ, त्यो पनि सम्भावना आयो, राजाकै पक्षमा मास उर्लेर आयो, अनि त्यही राजाको पक्षको मासलाई सेनाले समर्थन गर्यो, अनि त्यही राजाको पक्षको मासलाई विदेशी शक्तिले पनि समर्थन गर्यो, राजा पनि आउन सक्ने भयो। चाहिँ तर त्यसो नभएर राजाले आएर टिकाउन गाह्रो हुन्छ, राजाले समस्याको हल गर्दैन भन्ने कुरो सेनाले पनि बुझ्यो, सडकले पनि त्यही कुरो बुझ्यो भने त राजा नआएर फेरि गणतन्त्र आउन सक्छ, राष्ट्रपतीय पद्धति आउन सक्छ। राष्ट्रपतीय पद्धति आउँदैन भन्ने कुरो ठान्ने सेना आउन सक्छ, विकल्प त थुप्रै विकल्प अगाडि छन्। भन्छ त्यस कारण यो अहिले त्यो विकल्पको बारेमा निर्णय भएको छैन। तर यी नेताहरूले गल्ती गर्दै गए भने सडक तात्छ र विकल्पको निर्णय हुन्छ।
चैत्र 15 गतेको कार्यक्रममा राज्यले नै घुसपेट गरेर त्यो आन्दोलन बाँड्न जुन प्रकारको त्यहाँ प्रयास देखियो, दुर्गा प्रसाईलाई अब उनीहरूले चाहिँ पक्राउ गरिसकेपछि मुद्दा चलाउलान् होइन, उनलाई जेल चलान गर्लान्, त्यहाँभित्र अनेक कुराहरू होलान्। यो अहिलेको परिस्थितिमा के हुन्छ दुर्गा प्रसाईको भविष्यको विषयलाई लिएर? दुर्गा प्रसाई सकिन्छन् कि अहिलेको सत्तापक्ष ओली अथवा को सकिन्छन् यहाँनिर?
होइन, त्यो बारेमा त्यति धेरै गम्भीर हुनुपर्ने विषय छैन, एउटा व्यक्तिको सवाल हो, पार्टी छैन। अब भोलि साँच्चीकै सरकार निष्पक्ष हुने हो भने न्यायिक छानबिन गठन गरेर उनलाई कस्तो कारवाही गर्नुपर्ने हो कि होइन, जस्तो भन्छ नि जुलुसमा आएर गाडी बलमिचाइ गर्ने बित्तिकै राज्य विद्रोहै लाउनुपर्छ भन्ने कुरो हो भने त धेरै ठाउँमा गाडीले बलमिचाइ गरेको छ, सबै ठाउँमा राज्यद्रोह लाएर साध्य त हुँदैन। त्यस कारण यति सानो इस्युमा सरकारले आफै पेनिट्रेसन गर्ने, किन सरकारले गोली चलाउने, सरकारले अश्रु ग्यास हान्ने, अनि सरकारले बाचामा घर घरमा त्यो घरमा ढुङ्गै हानेर मात्रै त्यहाँ त्यो तिनकुनेको घर ध्वंस भएको त होइन नि, त्यहाँ पनि अश्रु ग्यासका गोलाहरू पड्किएका छन्। किन त्यहाँ अश्रु ग्यास, किन त्यहाँ त आन्दोलनकारी पनि थिएनन्, पुलिस छतमा बसेको छ, अब अहिले ढाँडुडका कुराहरू गर्न सब तयार छन्। त यस्तो बेलामा मलाई त 15 गतेको दोष चाहिँ प्रसाईलाई दिएर जेलमा हाल्ने बित्तिकै समस्याको समाधान हुँदैन। त्यसलाई दोष पत्ता लगाउनको लागि न्यायिक आयोग गठन गर, दोष खोज, कसको के छ, गैर कानुनी रूपले कसले के गरिरहेको छ त्यो अनुसारको उसलाई कारवाही गर। अब होइन राजनीतिक रूपले भन्ने हो भने समस्या समाधानको निम्ति सुधारको बाटोमा जाऊ।
हजुर हजुर।
अब जान्नौ भने मलाई चाहिँ प्रसाईलाई अहिले पक्रियो ल्याएर तपाईँले जेल हाल्नुभयो, 2 वर्ष 4 वर्ष 5 वर्ष जेल हाल्, समस्याको समाधान हुन्छ? अहिले जस्तो राप्रपाका नेताहरू पक्रिएका छन्, राज्यले भने जस्तै राज्य विप्लव द्रोह के के लाएर हतकडी लाएर घुमाइराखेका छ सांसदहरूलाई, अब तिनीहरूलाई ल्याएर जेल हाल्दैमा समस्याको समाधान हुन्छ? अब राजावादी समस्या अलिकति पछाडियो भने पनि देशको मूल समस्या भनेको राजावादी होइन। देशमा सरकारले आम मान्छेलाई राहत दिन नसकेको, गरिबी बढाएको, भ्रष्टाचार बढाएको, विदेश पलायनता बढाएको यो समस्या हो। यो सब
राजा चाहिँ अब त्यो एउटा मुद्दाको केन्द्रमा रह्यो, तर त्यसको पछाडि आम नागरिकको असन्तुष्टि र गणतन्त्र पक्षधरले, गणतन्त्र व्यवस्थापकहरूले त्यसलाई राम्रोसँग व्यवस्थापन गर्न नसक्नुको अहिलेको कार्यक्रम भनौँ अथवा परिणाम भनौँ, राजा एउटा देखाउने पाटो मात्र भयो। तर राज्यको अहिलेको जो एउटा बुझाइ छ नि, यसको राष्ट्रिय राजनीतिको मूल केन्द्रमा चाहिँ राजा ज्ञानेन्द्र शाह। चैत्र 15 गतेको कार्यक्रमपछि विशेष गरी त अब उग्र रूपमा नै प्रस्तुत भए नेपालका राजनीतिक दलहरू, सत्तापक्ष प्रतिपक्ष सबै नै ज्ञानेन्द्रले फेरि गल्ती गर्दैछन्, ज्ञानेन्द्रले जनताले लडेर ल्याएको, बलिदान दिएर ल्याएको गणतन्त्रमा उनले हात हाल्न खोजे, ठुलो गल्ती गर्दैछन्। त्यसकारणले ज्ञानेन्द्र सकिने बाटोमा गयो। अब यतिसम्म भने उनीहरूले ज्ञानेन्द्रको पासपोर्ट रद्द गरिदिने, जेल चलान गर्ने, नेपालमा बस्नै नदिने, विदेश खेद्ने र ज्ञानेन्द्र अहिले जुन ठाउँमा छन् त्यही ठाउँमा सुरक्षित छन्, दायाँ बायाँ गरे उनी नरहन पनि सक्छन्, यस्तो खालको प्रतिक्रिया पनि दिने। भनेको के ज्ञानेन्द्र अहिले देशको समस्या हो, राजनीतिक दलहरूले बुझेको त्यो हो अथवा राजाको मुद्दा के हो?
यिनीहरूले नबुझ्या हो। अहिले भनौँ न, राजा ज्ञानेन्द्रलाई कारवाही गरेर अथवा उनीहरूले भने जस्तै हामी सिद्ध्याइदिन्छौँ, मटियामेट पार्छौँ भने जस्तो गरी पारेर पनि देशको समस्या त हल हुँदैन। देशको समस्या राजा ज्ञानेन्द्र राजा नभएर मात्रै भएको समस्या हो र यो चाहिँ राजा ज्ञानेन्द्रलाई टपलक्क चाहिँ राष्ट्रपतिको ठाउँमा राजालाई राखेर समस्याको हल हुन्छ?
म चाहिँ त्यो त हल हुँदैन। किन
ज्ञानेन्द्र सत्तामा फर्किनु भनेको नै गणतन्त्र सकिनु हो, जनताको अधिकार सकिनु हो भनेर उनीहरूले।
होइन, त्यो अर्को कुरो मैले भन्न खोजेको चाहिँ राजालाई ल्याएर त्यहाँ राख्ने बित्तिकै समस्याको समाधान हुँदैन। समस्याको समाधान भनेको त गरिबी हो, भ्रष्टाचार हो, चाहिँ बेथिति हो, डेमोक्रेसीको नामको अराजकता हो। यो हटाउनतिर तपाईँ जानु भएन भने अब राजालाई थर्काएर राजालाई चाहिँ अब यसो यसो गर्न दिन्न, यसो दिन्छु भनेर समस्याको समाधान हुँदैन। म चाहिँ अब राजाले एउटा कुरो त मलाई के लाग्छ भने हिजो माओवादी जनयुद्धले पनि एउटा भावनात्मक रूपले देशमा होला उसले राजनीतिक रूपमा धेरै क्षति गर्यो, हिंसा मचायो, हजारौँ मान्छे मारिए, त्यो एउटा पाटो हुँदाहुँदै पनि आम मान्छेमा एउटा नैतिक हलचल त ल्यायो नि माओवादी आन्दोलनले, मान्छेमा एउटा जागरण आयो। अब होइन हिजोका दलितहरूभन्दा अहिलेका दलितमा फरकपना आयो, चाहिँ तल्लो अप्रेस वर्गमा केही न केही सचेतनता आयो माओवादीमा भने जस्तै अहिले पछिल्लोचोटि राजाको यो वक्तव्य पछाडिको जुन हलचल छ यसले पनि यहाँ सुस्ताएको नेपाली राजनीतिलाई त तरङ्गित त बनायो नि। अहिले सत्ता पक्षलाई त चिन्ता होला, सत्ता बाहिरका मासलाई एउटा तरङ्ग ल्याएको छ हेर्नुहोस् होला, त्यो तरङ्गले राजालाई नै फर्काउँछ त्यो त मलाई लाग्दैन। त त्यसले एउटा के हो भने त्यसमा विकल्प के हो त? यी नेताले सुधार गरेन भने के विकल्प हो? एक, नेताले सुधार गर्नुपर्छ, अर्को विकल्प दुई, यी विभिन्न विकल्पको बारेमा हिजो माघमा जुन चर्चा हुन्थ्यो अहिले त त्योभन्दा अलिक बेसी चर्चा हुन्छ। माघमा आम नेपालीहरूले राज्यको बारेमा जति सोचेका थिए त्योभन्दा फरक सोचाइ आएको छ। अब अहिले संविधानै सुधार हुनुपर्छ भन्ने कुरोदेखि लिएर नेताहरू भन्छ गणतन्त्रवादी नेताहरू सुध्रिनुपर्छ भन्ने कुरोदेखि लिएर अनि विकल्प के हो, राजा हो कि राष्ट्रपति पद्धति हो कि सेना हो कि, म चाहिँ विभिन्न ठाउँमा सेनाकै पनि कुरो पहिलेको भन्दा धेरै उठ्न थालेको छ। सेनाले पनि विभिन्न मूल्याङ्कन गर्न थालेको छ देशको स्थिति के हो, म चाहिँ सत्ता कति पपुलर छ, सत्ताको समर्थन बाह्य भाषा शक्तिहरूले कति गरेका छन् कि गरेका छैनन् जस्ता कुराहरू। जस्तो हिजो 63मा सेनाले जसरी मूल्याङ्कन गर्यो, राजा अनपपुलर भए, बाह्य समर्थन राजाको चाहिँ घट्यो, त्यसै कारणले सेनाले पनि राजा छोडिदियो। त्यो मूल्याङ्कन पुग्नको लागि हो कि अब के हो, सेना अहिले पनि सत्ताको मूल्याङ्कन गर्न लागेको छ, सत्ताको के स्थिति छ र राष्ट्रिय अन्तर्राष्ट्रिय के पोजिसन छ, सत्ताप्रतिको दृष्टिकोण के छ, उसले भित्री मूल्याङ्कन त थालेको छ। त्यो मूल्याङ्कनमा अब अन्दाज गरेर सेनाले चाहिँ यसै गर्न खोज्यो भन्नु अलि समयभन्दा अगाडिको कुरो हुन्छ, त्यो त देखा परेको छैन। तर सेना चुप लागेर भएको छैन। सेना के हो भने सडक तात्यो भने सेनाले के पोजिसन लिने त्यो आफ्नो तयारीमा ऊ लागेको छ। चाहिँ त्यो ढुक्क परेर सत्ताहरू चाहिँ हिजो राजाले 63मा सेना भनेको चाहिँ म बाथरुम गए पनि बाथरुमै जान्छ सेना भन्ने जस्तो मूल्याङ्कन गरेर जुन बसे, पछि गएर त राजा कमजोर भएपछि सेनाले छोडिदियो। त्यस्तै अहिलेका नेताहरूले पनि सेना चाहिँ गणतन्त्रवादीको घन्टी हामीले बजाइसकेपछि सेना त सधैँ हाम्रै पक्षमा नाच्छ भन्ने कुरो मूल्याङ्कनमा उनीहरू भयो भने त्यो भ्रम हो। सेना जहिले पनि के हुन्छ भने उसको शक्तिको पपुलारिटीसँग, उसको जनसमर्थनसँग जोडिएको हुन्छ। जबसम्म यी नेताहरू जनतासँग जोडिएका हुन्छन्, पपुलर छन् भन्ने ठान्छ, तबसम्म सेनाले यिनीहरूकै पक्षमा बुट बजाइरहन्छ। जब यिनीहरू जनाधार यिनीहरूको कमजोर भयो भने अनि विदेशी शक्तिले पनि कमजोर जनाधार भएको शक्तिलाई समाइरहँदैन, सेनाले पनि छोडिदिन्छ। त्यो कुरो उनले बेलैमा बुझ्नुपर्छ कि 63बाट का धेरै 63मा प्रचण्ड लगायत उनीहरूले कसरी सत्ता आफ्नो हातमा ल्याएको थियो उनीहरूलाई थाहा छ नि। विदेशी समर्थन कसरी ल्याएको थिए, सडक कसरी उचालेका थिए, अनि सडक उचालेपछि सत्ता कसरी आफ्नो हातमा पल्टिएको थियो भन्ने अनुभव उनीहरूले बुझेर अहिले त्यही भएर उनीहरू राजावादीलाई चाहिँ दमन गरेपछि सबै हुन्छ भन्ने ठाउँमा लागेका छन्। तर अनपपुलारिटी अथवा लोकप्रियता घट्यो भने सेना हामीसँग रहँदैन भन्ने कुरो उनीहरूले बेलैमा बुझे भने लोकप्रियता उठाउने काममा उनीहरू लाग्नुपर्छ। होइन भने लोकप्रियता गुम्नु साथसाथै सत्ता गुम्छ। त्यो सेनाले त्यही गर्छ। किन सेना जनताको बङ्गलादेशमा जस्तै बङ्गलादेशमा सेनाले छोडेको एक घन्टामा भाग्नु पऱ्यो प्रधानमन्त्री भने त्यस्तै स्थिति हुबहु त नआउला, तर स्थिति के चाहिँ आउन सक्छ भने अनपपुलर सत्ता अनपपुलर हुनु बित्तिकै अब त्यो अहिलेको सत्ता अनपपुलर हुनुमा त गणतन्त्र अनपपुलर हुनु हो।
हजुर हजुर हजुर।
म चाहिँ त्यो गणतन्त्रको घन्टीले मात्रै मान्छे खुसी हुँदैन। गणतन्त्र आएपछि उसको जीवनशैली, जनताको जीवनशैली सहज हुनु पर्यो, अनि यो सरकार हाम्रो हो भन्ने फिलिङ उनीहरूलाई हुनु पर्यो। उसको धर्म खुसिया छ, उसको चाहिँ संहिताको नाममा कुनै काम कुरो भएको छैन, उसको पैसाको दुरुपयोग भएको छ आफूले तिरेको करको, अनि यो त्यस्तो सरकारलाई चाहिँ मेरो घाँटीसम्म बेरिएको सरकार भनेर कति दिन जनता बस्छ? जुन दिन सडकमा उठेर यो सरकार हाम्रो समर्थन छैन भन्छ त्यतिखेर त सेनाले पनि छोडिदिन्छ।
राज्यको एउटा निष्कर्ष रहेको देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हप्ता दिन अगाडि भन्नु पनि भएको छ, संविधान र व्यवस्था मान्दिन भन्न कसैलाई पनि छुट छैन, कसैले पनि त्यसो भन्न पाउँदैन, मान्नै पर्छ, संविधान पनि मान्नुपर्छ, व्यवस्था पनि मान्नुपर्छ, अन्यथा छुट छैन भनेर उहाँले भन्नुभएको छ। अब यो जो असन्तुष्टिका आवाजहरू, व्यवस्था परिवर्तन गर्छु भन्ने जो आवाजहरू छ, त्यसलाई चाहिँ निस्तेज नै पार्ने विकल्प खोज्न पाइँदैन, व्यवस्थाको संविधानको विकल्प खोज्न पाइँदैन भन्ने जो निष्कर्ष छ त्यो थेग्न सक्ने अवस्था छ कि छैन?
होइन त्यो होइन, उहाँको तर्कलाई म उहाँलाई नै फेरि सम्झाउन चाहन्छु। 46 सालमा उहाँले के गर्नुभएको थियो? 46 सालको संविधान र त्यतिखेरको संसदलाई मान्नुभएको थियो। भनेपछि कुन बेलामा उहाँले त्यसलाई सशक्त गर्नुभयो भने मास उठेपछि त त्यतिखेरको संविधान र संसद पनि त उल्टियो नि। म चाहिँ अब पाइँदैन भनेर पञ्च त भन्दै थिए, तर मास उठेपछि केही लागेन। 63मै जुन संविधान थियो, जुन परिवेश थियो, जुन राजतन्त्र थियो, अब मास उठिसकेपछि त त्यतिखेर मान्दिनँ भनेर राजाले भन्दा भन्दै पनि छोड्नुपर्ने स्थिति आएन। त्यही कारण उहाँ ती दुइटै आन्दोलनको पेरिफेरीमा उहाँले पनि बुझिएको छ संविधान कसरी कतिखेरसम्म मान्नुपर्छ, कतिखेरसम्म मान्नु हुँदैन, मान्नु पर्दैन, त्यो कुरो उहाँलाई अनुभव छ भने त्यही कुरो अहिले रिपिटेसन भयो भने के हुन्छ? उहाँ अहिले जबसम्म सत्तामा जति पपुलारिटी छ त्यसको आधारमा हुन्जेल त उहाँ यही कुरो गर्नु होला, संविधान मान्नुपर्छ, मान्न पाइँदैन। तर मास साँच्चै नै उठ्यो भने त मान्न पाइँदैन भन्दा भन्दै भाग्नुपर्ने स्थिति आउँछ नि त। म चाहिँ त्यो हिजोका दुईवटा उदाहरण उहाँ प्रधानमन्त्रीले नै भोगेका उदाहरण 46 र 63लाई उहाँले सम्झिए पुग्छ नि। त्यही कारण त्यो भएको हुनाले मैले सुधारमा जाऊ भन्छु, सुधारमा नगए 63 दोहोरिन्छ। म चाहिँ त्यसमा लामो व्याख्या चाहिँदैन। त्यही कारण मेरो आग्रह के छ भने सकेसम्म सुधारेर अगाडि जाऊ। किन अहिले हामीसँग देशमा के छ भने संविधान सुधारको इतिहास छैन। 7 सालमा आएको संविधान 15 सालमा गयो, 15 सालमा आएको संविधान 17 सालमा गयो, 17 सालमा आएको संविधान 46 सालमा गयो, 46 सालमा आएको संविधान त्यहाँ 63मा गयो, 72मा नयाँ संविधान आयो। अब अहिले फेरि सडक तात्यो भने यो संविधानमा गएर अर्को संविधान आउँछ। यो संविधान टुट्ने प्रक्रियाले एकदम परिपक्व संविधान देशले पाएन। नपाएकै कारणले 10 वर्ष 15 वर्षमा चाहिँ संविधान च्यातिँदै अगाडि आएको छ। त्यस कारण अहिले नै तपाईँ के गर्नुहोस् भने सकेसम्म परिपक्व संविधान ल्याउनको लागि परिपक्व रूपले सुधार अभियानलाई अगाडि लिएर जानुहोस्। म चाहिँ त्यसो गर्नुभयो भने सायद यही संविधान त्यसको परिपक्वता आउँदै सुधारिँदै अगाडि जान सक्छ, जसले डेमोक्रेसी पनि बलियो होला। के के चाहिन्छ के के चाहिँदैन भन्ने कुरो खुर्किँदै जाने हो भने म चाहिँ धेरैचोटि ओलीले आफैले भनेका छन् यो संविधान गीता होइन भनेका छन्। गीता होइन भनेर संविधान संविधान जस्तो भने त सुधार्नु परेन। यत्रो आवाज र असन्तोष उठ्या छ, यो आवाज र असन्तोष म राजावादीले उठे मात्रै कुरोलाई मैले इङ्गित गरेँ होइन। देशमा असन्तोषको लहर त राजावादी लहरभन्दा धेरै ठुलो छ। 60-70% मान्छेहरू सरकारप्रति असन्तोष छन्। त्यो असन्तोष भएको हुनाले त हजारौँ पुलिसको घेराका बिचमा पनि ओलीको बारेमा एकदम तुच्छ नारा लाएर मान्छे अगाडि आएछन्। सरकारको बारेमा अब चाहिँ पुरा सेक्युरिटी नभइकन जान नसक्ने अवस्था जनतामा आएको छ। त्यो वितृष्णै त हो नि। त्यो भन्दा चाहिँ होइन, नारा लाउने मान्छे एउटा जुलुसमा 100 जना थिए, 5000 मान्छे त चुपै लागेर बसेका थिए। यस्तो तर्कले धेरै दिन ठिक गर्दैन। काहीँ पनि आन्दोलनमा एकदम उग्र भएर अगाडि लाग्ने मान्छेको सङ्ख्या थोरै नै हुन्छ, त्यसैको पछि मास लाग्छ।
राष्ट्रको यो गम्भीर इस्युमा जनताको आवाजलाई प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ असाध्यै सरल ढङ्गबाट, सामान्य रूपबाट, ठट्यौलीको रूपमा लिइरहनु भएको छ नि, त्यस्तो हो परिस्थिति, उहाँलाई त्यस्तो लागेको हो, यो सामान्य विषय हो, केही पनि भएको छैन, देश चाहिँ अब अगाडि बढिसक्यो, यो पछाडि फर्किँदैन।
होइन उहाँ होइन मलाई होइन म होइन सुन्नु, मलाई के लाग्यो भने सत्तामा पुगेपछि मान्छेले राजनीतिक विश्लेषणको बिर्को बन्द हुन्छ के हुँदो रहेछ के। हिजो राजा 63मा म राजाकै क्याबिनेटमा हुँदा पनि म झलझल्ती थाहा छ, राजाले अनेकौँ अरूले सल्लाह दिए पनि राजा मान्दैन थिए। राजाको दिमागमा खालि त्यो सत्तामा आफू कसरी मजबुत हुने भन्ने अर्को कुरो आएन, सुधारको कुरो आएन। अनि अब यो दुनियाँ जता गए पनि सत्ताको वरिपरि के हुन्छ भने राजा जता गए त्यतिखेर सेनाले बुट त बजाइहाल्थ्यो।
अनि भारदारहरू वरिपरि लागिहाल्थे। त्योभन्दा बेसी नेपालीमा देख्दै नदेख्ने स्थिति आयो। अनि अब मास भनेको चाहिँ बाहिर निक्लिँदाखेरि 10-20 50-60 हजार मास राजाको अघि पछि त दङ्ग राजा परे। ठ्याक्क अहिलेमा चाहिँ नेताहरूमा त्यही छ स्थिति। अब आफ्नो वरिपरि गार्ड सार्डमा चाहिँ पार्टी कार्यकर्ता भाइ भारदार जम्मै गर्दाखेरि प्रधानमन्त्री जाँदा जाइमे 4-5 हजार मान्छे त भइहाल्छन्। त्यहाँ एक दुई सय मान्छेले जुलुस लायो भने अरू 5-6 हजार त आफ्नै छन्। यो निर्ढुक्कतामा बस्दा बस्दै हिजो 63 लागु भएर राजा हिँडेका थिए। अहिले पनि मलाई लाग्छ यो गर्दा गर्दै जस्तो 46 सालमा पनि देशमा सुरुमा 46 सालको फागुन 7 गते जुन जुलुस निकालियो पञ्चायत विरोधी, त्यो जुलुसमा करिब 30-35 जिल्लामा जुलुस निक्लिएको थियो। 30-35 जिल्लाको जम्मै जुलुस जोड्ने भने 1-1.5 लाखभन्दा माथि थिएन।
हजुर हजुर।
त त्यो प्रक्रिया बढ्दै घट्दै बढ्दै घट्दै घट्दै गएर चाहिँ चैत 24 गते पुग्दा त काठमाडौँमा बाहिर जमिनमा टेक्ने ठाउँै थिएन, मान्छे त्यति धेरै आए। किन त्यो आक्रोश बढ्दै गएपछिको कुरो भयो। 63मा पनि त्यही कुरो भयो। चाहिँ जब मास बढ्दै गए, अब अहिले पनि सुधार भएन भने चाहिँ अब मास बढ्दै गएपछि त सुधार गर्ने ठाउँ पनि हुँदैन। अहिले बेलैमा सुधार गरेर अगाडि जान सकेनन् भने मासको टेम्पो आएपछि म सुधार गर्छु भनेर कसैले पत्याउँदैन। त्यो टेम्पोले नै सुधार गर्छ, त्यो आएको आक्रोशले नै सुधार गर्छ। म चाहिँ त्यो अहिले खेलाची गरे जस्तो हुँदैन। किन आन्दोलन भन्यामा त्यो खेलाची र मान्छेले बुट्टा भरे जस्तो हुँदैन। त्यो जबरजस्ती जुन आउने मुभ हुन्छ, त्यो मुभले धेरै कुराको फैसला गर्छ। म चाहिँ अब धेरै फैसलाहरू चाहिँ जबरजस्ती हुन्छन्। म चाहिँ हिजोहरूको आन्दोलनमा म जबरजस्ती नै भएको थिएँ। के पञ्चायत सजिलै गएको थियो? के हिजो राजतन्त्र सजिलै गएको थियो? म चाहिँ अब त्यस्तै मुभ उठ्यो भने अहिलेको गणतन्त्र, अहिलेका नेताहरू सजिलै माफी पाएर अगाडि जान सक्छन् त? यो बेलामा यो बारेमा नेताहरू अरू गम्भीर बनेर राजनीतिक विश्लेषण गर। किन आक्रोश कहाँबाट उठ्दैछ भन्ने कुरो बुझ। यदि बुझ्दैनौ भने तिमीले नै जस्तो अहिले भन्छन् नि हिजो 46 साल ल्याउनुमा राजाको भूमिका थियो भन्छ, ए 63 साल ल्याउन राजाको भूमिका थियो भन्छ, केही हदसम्म त थियो नि नेगेटिभ भूमिका। त्यस्तै अहिले यो विद्रोह उठाउन पनि यिनै नेताहरूको भूमिका छ कि दमनको बाटोमा गएका छन्, सुधारको बाटोमा गएका छैन, भ्रष्टाचारलाई मौलाएर अगाडि आएका छन्, दिनदिनै भ्रष्टाचारका पहिया उठाएर अगाडि हिँडेका छन् भनेपछि अनि तपाईँलाई सधैँ पूजा गरेर राखिरहेको छन् त मान्छेले। त्यो बारेमा गम्भीर हुनु भएन भने स्थिति गम्भीर बन्छ। सुधारमा जाऊ, सुधारमा जान्नौ भने 63 साल दोहोरिन्छ। त्योभन्दा बेसी मेरो तपाईँहरूसँग भन्न केही छैन।
निष्कर्षमा जाउँ। अब देशको आजको परिस्थिति, घटनाक्रम, नेताहरूको सत्तापक्ष प्रतिपक्षको उनीहरूको भूमिका हेर्दाखेरि यथास्थितिमा अगाडि बढ्न सक्ने स्थिति देखिँदैन। विश्वको भू राजनीतिले पनि त्यस्तो देखाउँछ। जसरी अर्को एउटा शक्ति, राज संस्था चाहने शक्तिहरू अगाडि बढेका छन्, उनीहरू कति बलियो भएर अगाडि बढेका छन्, अहिलेको परिस्थितिलाई उनीहरूले बुझेका छन् कि छैनन्, अथवा उनीहरूले भने जस्तो त्यो सजिलै त्यो सत्ता प्राप्त हुन्छ कि हुँदैन? ज्ञानेन्द्र शाह प्रष्ट ढङ्गका साथ अगाडि बढिरहेका छन् अथवा कहीँ न कहीँ उनको त्यो राजनीतिक कमजोरी देखिन्छ, के हुन्छ?
राजाकै बारेमा धेरै म व्यक्तिगत टिप्पणी किन गरौँ, तर हिजोको अवस्थामा भन्ने हो भने राजाको चिन्तन राजनीतिक भएन। राजनीतिक नभएरै सेना, जनता, प्रशासन सबै आफूसँग हुँदाहुँदै चाहिँ नारायणहिटीमा जय जय भन्दै चाहिँ अगाडि जानु पर्यो, चाहिँ नागार्जुन जानु पर्यो। भन्छ त्यो राजनीतिक विश्लेषण भएको भए अब त्यस्तो स्थिति आउँदैन। त्यो विश्लेषणै कम हो। वार्तामा नजाने, सत्ता आफ्नो हातमा लिने जस्ता कुरो भन्दा अहिले पनि ठ्याक्क नेताहरूको त्यही कुरो छ। राजनीतिक विश्लेषण गरेन, सुधारको बाटोमा गएन भने चाहिँ समस्या यो राजाबाजीको मात्रै समस्या हो, त्यो त हामीले थुनिहाल्यौँ, अब हिजोको भन्दा स्थिति खस्किँदै गयो, अब आराम आयो आयो भन्न ठान्ने हो भने हिजोको राजाको विश्लेषणभन्दा गतिलो विश्लेषण नेताहरूको पनि हुँदैन। मलाई लाग्छ सुधार गरेनन् भनेर दमनको बाटो समाउँदै अगाडि गए भने सायद मैले त धेरैचोटि भने देशमा फेरि सडकले निर्णय गर्ने दिन आउँछ। जुन सडकले निर्णय गर्दा यिनै नेताहरूको पहल कदमीमा 46 साल पछाडि यिनै नेता आए, अनि 63 पछाडि पनि यिनै नेता आए, अब अहिलेको सडक पछाडि पनि यिनै नेताहरू सत्तामा आउँछन् कुनै त्यसको सम्भावना हुँदैन। त्यस कारण म अहिले पनि आग्रह गर्छु सुधारमा जाऊ। सुधारमा दुईवटा पक्ष हो, पार्टीगत सुधार गर, खराब नेताहरू अहिलेसम्म गनाएका नेताहरूले सत्ता छोड, अनि संविधान सुधार गर। संविधानमा जुन अनावश्यक तत्त्वहरू छन् त्यसलाई हटाऊ। म चाहिँ
मैले यहाँनिर भन्न खोजेको अहिलेको जो राजनीतिक दलहरू, अहिलेको राज्य भनौँ, यो सर्लक्क हटेर चाहिँ राज संस्था चाहने शक्तिहरू त्यहाँ सर्लक्क आएर बस्छन् भन्ने जो एउटा कल्पना छ अथवा चाहिँ उनीहरूको चिन्तन छ, त्यस्तो हुन्छ, त्यस्तो देखिन्छ?
हुँदैन हुँदैन सर, यो अहिले जति मास राजावादी उठ्यो, यही यत्तिकै मासले यत्तिकै अवस्थामा राजा आउँछ भन्ने कल्पना त केटाकेटी कल्पना हो। प्रसाईले राजालाई बोकेर लगाएर कुर्सीमा राखेर टोपी लगाइदिन्छु भने जस्तो कुरो भयो, त्यो राजनीतिक कुरो भएन। त्यसको लागि राजै आउनको लागि त हिजो 63 सालमा जति मास सडकमा आयो त्योभन्दा ठुलो मास चाहिन्छ। अनि अब राजै आउनु नसक्ने स्थिति होइन। म चाहिँ तर साँच्चीकै विद्रोह भने सडकले नै माग्नु पर्यो। अब कि त अर्को भनेको पार्लियामेन्टले माग्नु पर्यो, कि त पार्लियामेन्टले राजा ल्याउनु पर्यो, कि त सडकले राजा ल्याउनु पर्यो। अर्को उपायबाट राजा आउँदैन, यतिकै स्थितिमा राजा आउने स्थिति होइन। तर एउटा आक्रोश मैले अघि पनि भने, राजालाई धन्यवाद दिनुपर्छ कि यो माघको र नेपालको राजनीतिक तरलता, राजनीतिक जाल, त्यसलाई राजनीतिक दह भनौँ न, जुन सुनसान थियो, फागुनमा लागेपछि त्यो पोखरीको पानीमा तरङ्ग आएछ। त्यो तरङ्ग ल्याउने कुरोमा त राजाको त एउटा वक्तव्य नै काफी भएछ। अब यो तरङ्ग ल्याउने भनेको राजा आइहाले भन्ने कुरो होइन, त विकल्पको खोजी देशमा अगाडि आएछ, हुँदै आएछ। त यसले एउटा नयाँ स्थितिमा पुर्याउँछ। अब नेताहरूले चाहिँ अहिलेका शासकहरूले सुधार गरे भने सुधारको बाटोमा जान्छ, सुधारमा गरेनन् भने त ढिलो छिटो 63 साल दोहोरिनुभन्दा अर्को विकल्प छैन। अब देश एकदम यथास्थितिमा बस्दैन।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
मैले मेरा केही भनाइ राख्ने मौका दिनुभयो, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
Himal Online TV.